फुटबलको महाकुम्भ अर्थात् फिफा विश्वकप 2026मा अहिलेसम्म सर्वाधिक गोल गर्ने खेलाडी हुन् अर्जेन्टिनाका कप्तान लियोनल मेस्सी। 39 वर्षीय मेस्सीले समूह चरणमा 3 खेलबाट 6 गोल गर्दै गोल्डेन बुटको दौडमा स्पष्ट अग्रता कायम गरेका छन्। उत्कृष्ट लयमा रहेका उनले अर्जेन्टिनालाई उपाधि यात्रामा अघि बढाउन महत्त्वपूर्ण भूमिका खेलिरहेका छन्। मेस्सीले प्रतियोगितामा ह्याट्रिक पनि प्रहार गरिसकेका छन्। मेस्सीलाई पछ्याइरहेका 4 खेलाडीले समान 4-4 गोल गरेका छन्। फ्रान्सका किलियन एम्बापे र उस्मान डेम्बेले, ब्राजिलका भिनिसियस जुनियर तथा नर्वेका एर्लिङ हालान्ड गोल्डेन बुटको बलियो प्रतिस्पर्धामा छन्। एम्बाप्पेले 4 गोलसँगै 2 असिस्ट पनि दिएका छन् भने डेम्बेले र भिनिसियसले समान 1-1 असिस्ट गरेका छन्। नकआउट चरणमा यी खेलाडीहरूको प्रदर्शनले गोल्डेन बुटको समीकरण बदल्न सक्ने सम्भावना छ। त्यस्तै सर्वाधिक गोल गर्ने खेलाडीको सूचीमा छैटौं स्थानमा जर्मनीका डेनिज उन्डाभ छन्। उनले प्रतियोगितामा 3 गोलसँगै 2 असिस्ट पनि दिएका छन्। सीमित समय मैदानमा बिताए पनि उन्डाभले प्रभावशाली प्रदर्शन गर्दै आफूलाई गोल्डेन बुटको दौडको प्रतिस्पर्धामा राखेका थिए। तर उन्डाभको उत्कृष्ट प्रदर्शनका बावजुद पनि जर्मनी विश्वकप 2026बाट आउट भइसकेको छ। सूचीको सातौं स्थानमा स्विजरल्यान्डका जोहान मान्जाम्बी छन्। उनले अहिलेसम्म 3 गोल र 1 असिस्ट गरेका छन्। आठौं स्थानमा सेनेगलका इस्माइला सार छन्, जसले अहिलेसम्म 3 गोलसँगै 1 असिस्ट प्रदान गरेका छन्। दुवै खेलाडीले आफ्नो टोलीलाई नकआउट चरणसम्म पुर्याउन महत्त्वपूर्ण योगदान दिएका थिए। शीर्ष 10को सूचीमा नवौं स्थानमा नेदरल्यान्ड्सका ब्रायन बोर्बे छन्। त्यस्तै दशौं स्थानमा ब्राजिलका म्याथिएस कुन्हा छन्। उनले पनि 3 गोल गर्दै ब्राजिलको आक्रमणलाई धार दिएका छन्। गोल संख्या बराबर भए पनि असिस्ट र मैदानमा बिताएको समयका आधारमा उनीहरूको वरीयतामा फरक परेको हो। त्यस्तै इङ्ल्यान्डका ह्यारी केन, क्यानाडाका जोनाथन डेभिड, मोरोक्कोका इस्माइल साइबरी, न्युजिल्यान्डका इलाइजा जस्ट र डिआर कङ्गोका योआने बिस्सा लगायत खेलाडी पनि 3-3 गोलसहित गोल्डेन बुटको प्रतिस्पर्धामा जीवित छन्। प्रतियोगिता नकआउट चरणमा प्रवेश गरिसकेकाले आगामी खेलहरूमा गोल संख्या बढ्दै जाँदा शीर्ष स्थानको प्रतिस्पर्धा अझ रोमाञ्चक बन्ने अपेक्षा गरिएको छ। तपाईको विचारमा कसले जित्ला त फिफा विश्वकप 2026मा गोल्डेन boot?
Hub International Education, study abroad expert since 2006.